सेप्टेम्बरमा हेर्नु भने यो पाइप फुल्ली प्रेसराइज भएर एकदम यो मतलब पानी छिनाउनै नसक्ने हिसाबले यो त सेतो आइसक्रिम जस्तो भएर चाहिँ यो पानी झरिरहेको छ, यति हाई प्रेसरमा छ। अब अहिले हाम्रो यो 9 तारिक फेब्रुअरीमा खिचेको फोटो हो। यो हेर्नुहोस्, रातेचुमा भएको सबै पानी हामीले ल्याउँदाखेरि पनि पानी आधी आधी मात्रै छ पाइपमा, र पाइप यो ड्रपलेट्स जस्तो पारेर झर्दैछ, जबकि यहाँ चाहिँ फुल प्रेसर एकदम एक्सिलेटर हाँकेर आएको जस्तो छ, वेयरएज यहाँ चाहिँ त्यस्तो छैन र पानी नै कम्ती छ अब अहिले सोर्समा हाम्रो। यो तपाईँहरूलाई म यो अवगत गराउन चाहन्छु। आदरणीय सिक्किमेली नागरिकगण, प्रेस मिडिया र पिएचई डिपार्टमेन्टको उपस्थित टिम अनि यो पानी सम्बन्धित जुन प्रेस कन्फरेन्स गर्नु हेर्नु भइरहेको छ लाइभ, उहाँहरू सबैलाई पनि मेरो नमस्कार र स्वागत। म शैलेन्द्र शर्मा, पिएचई विभाग सिक्किम सरकारको सचिव र मसँग आज विभागका उपस्थित म्याडम पेमा डोङ्गा चिफ इन्जिनियर, श्री सोनाम C Lepcha Additional Chief Engineer, Shri She Superintending Engineer Gangtok र मङ्गन, साथै हामीसँग डिस्ट्रिब्युसन टिम हुनुहुन्छ डिभिजनल इन्जिनियर पुष्पा शर्मा र एसिस्टेन्ट इन्जिनियर अर्चना लामा म्याडम। अब यो पानी सम्बन्धित अहिले मैले कुरा सुरु गर्नु पर्दाखेरि हजुरहरूलाई थाहा भएकै कुरा हो कि यसपालिको विन्टर एकदमै अनप्रेसिडेन्टेड भएको छ। अक्टोबर नोभेम्बरदेखि अहिले फेब्रुअरीसम्म पनि सिग्निफिकेन्ट रेनफल भएको छैन। जुन रेनफल जस्तै हामीले डिसेम्बरतिर देख्थ्यौँ, माघे सङ्क्रान्तितिर देख्थ्यौँ, अब यो लोसार आउनु आँट्यो त्यति बेला पनि हामीले पानी परेको देख्थ्यौँ। यो खालको इन्टरमिटेन्ट रेनफलले गर्दा चाहिँ हाम्रो सोर्सेसहरू रिचार्ज हुन्थ्यो र पानी उपलब्धि रहिरहन्थ्यो। र यो वर्ष चाहिँ एकदमै ड्राई सिजन लामो भएर गएको छ र यो चाहिँ ग्लोबल वार्मिङको कारणले, क्लाइमेट चेन्जको कारणले, जुन वैज्ञानिकहरू, साइन्टिस्टहरू, इन्जिनियरहरूले पहिल्यैदेखि यो कुरा उहाँहरूले क्लाइमेट चेन्ज हुँदैछ भन्नुहुँदै थियो, यो हामीले अब यसरी अहिले एकदम आँखाको अगाडि देख्नु गइरहेको छौँ। अब यो राज्य, सिक्किम राज्यभरि हाम्रो जतिवटा स्रोतहरू छ, जतिवटा वाटर सोर्सेसहरू छ, पानीको डिस्चार्ज चाहिँ त्यो सोर्सेसहरूमा सेप्टेम्बर महिनाको र अहिले महिनाको हामीले कम्पेयर गऱ्यौँ भने चाहिँ लगभग 50 to 60% deplete भएर गएको छ। जनमानुस त हामी त्यति नै हौँ, तर सोर्सै पानी कम्ती भएर जाँदाखेरि चाहिँ अब हामीले अलिकति कन्जम्सन, वेस्टेजेसहरूपट्टि पनि कन्ट्रोल गर्नुपट्टि ध्यान दिनुपर्छ। र अब यसरी नै कन्टिन्यू भइरह्यो भने यो चैत वैशाख, यो जुन चाहिँ हाम्रो मार्च अप्रिलको टाइममा त झन् साह्रो यो क्रिटिकल भएर जान सक्छ। र अहिले हामीले रातेचुको जुन सोर्स हाम्रो सुकेर गएकोले गर्दा गान्तोकमा चाहिँ पानी less than 60% of what was being drawn, मतलब सेप्टेम्बरमा जति आउँदै थियो त्योभन्दा त्यति घटेकोले गर्दा चाहिँ अब हामीले दुई टाइम पानी दिनु साह्रो पर्दैछ। र गर्दा हामीले इक्विटेबल डिस्ट्रिब्युसन बनाउनुको लागि, सबैलाई सुचारू रूपले पानी दिनुको लागि चाहिँ हामी एक टाइम पानी दिनुको लागि अलरेडी हाम्रो टिमले टाइमिङ अप्टिमाइज गर्नुको लागि ट्रायल एन्ड रन गरेर उहाँहरूले अप्टिमाइजेसनको उहाँहरूको कर्म चलिरहेको छ। र जब यो सकिन्छ, यो कर्म सरेर हाम्रो जुन चाहिँ अप्टिमाइज भइसकेपछि डिस्ट्रिब्युसन टिमले यो सार्वजनिक गर्छ, कुन कुन सेक्टरमा, कुन कुन जोनमा कति कति बजीदेखि कति कति बजीसम्म हाम्रो पानी सप्लाई हुन्छ भनेर। किनभने गाइडलाइन्स अनुसारले पनि, गभर्मेन्ट अफ इन्डियाको जुन गाइडलाइन्स अनुसारले पनि कुनै पनि सिटीको वाटर सप्लाई सिस्टममा स्टोरेज क्यापासिटी चाहिँ 30% भन्दा बेसी बनाउनु दिँदैन, अनइकोनोमिकल हुन्छ भनेर गर्दा हाम्रोमा पानीको स्टोरेज क्यापासिटी गान्तोकको हेऱ्यो भने त्यही सिटीको रिक्वायरमेन्ट अनुसार 30% मात्रै छ। गर्दा हामीले रातभरि पानी सेलेपमा हुन्छ, जोनल ट्याङ्क्सहरूमा हुन्छ, अरू हाम्रो डिस्ट्रिब्युसन रिजर्भर्समा स्टोर गरेर चाहिँ दिनभरिमा चाहिँ हामीले भिन्न भिन्न सेक्टरलाई टाइमिङ अनुसारले, अब एउटा तपाईँको जस्तै माथि नामलाममा एउटा ट्याङ्क छ, त्यो ट्याङ्क 1 घन्टा 1.5 घन्टामा भर्यो, भरेर त्यसले देउराली सर्भिस गर्छ। फेरि 1 घन्टा 1.5 घन्टामा भर्यो, त्यसले फेरि स्यारी एरिया सर्भिस गर्छ। गर्दा त्यही ट्याङ्कीलाई हामीले भिन्दै भिन्दै टाइमिङमा भिन्दै भिन्दै जोन्समा हामीले पानी सप्लाई गर्नुपर्छ। कन्टिन्यू त्यसरी हामीले दिनु सक्दैनौँ, किन सोर्समै पानी कम्ती भएर गएको छ। र पिउने पानी चाहिँ जीवनको आधार हो। It's the basic foundation for human life or any life form. र यसमा हामीले प्राथमिकता चाहिँ घरेलु उपयोगको लागि दिनुपर्छ, that is for domestic consumption and drinking water। र व्यावसायिक प्रतिष्ठानहरूलाई, जस्तै कमर्सियल इस्टाब्लिसमेन्ट्सहरूलाई यो महत्त्वपूर्ण र अवधिमा चाहिँ आफ्नो गतिविधि थोरै घटाएर चाहिँ यो अपिल गर्छु कि वेस्टेज र कन्जम्सन पनि घटाइदिनुहोस् र यसरी निरन्तर सुक्खा दिन भएर सोर्स अझै सुक्यो भने झन् साह्रो पर्छ। त्यसले गर्दा हामीले हाम्रो प्लानिङ एक्टिभिटिज कमर्सियल इस्टाब्लिसमेन्ट्सको हुन्छ, हाम्रै डोमेस्टिक एक्टिभिटिजमा पनि कति कुरा हामीले अब वाटरको पनि रियुज, रिसाइकल गर्नु जरुरी पर्ला। जस्तै हामीले नुहाएको पानीलाई कहीँ हामीले बटुल्यो भने त्यसले आँगन धुनु मिल्छ, त्यसले गाडी धुनु मिल्छ। हो यसरी हामीले रिसाइकल, रियुज गर्नु पनि जरुरी पर्ला आउने दिनहरूमा। तर अब पानी परिदिइहाल्यो र हाम्रो सोर्सेस अगमेन्ट भयो भने त हामी पानी फेरि सबैलाई सुचारू रूपले चाहिँदो हिसाबले नै हामी दिन्छौँ। र अहिले पिएचईडी विभागले चाहिँ भएको सोर्सबाट म्याक्सिमाइज ड्रल गर्नुको लागि चाहिँ हामीले रातेछु रिभरमा हामीले एउटा बाँध लगाएर पानीलाई डाइभर्ट गरेर एन्टायर पानी जुन चाहिँ पर्मिसिबल छ इन्भाइरोमेन्टल नर्म्समा, हामीले 100% पानी पनि हामीले डाइभर्ट गर्नु पाउँदैन। त्यो खोलाको एक्वाटिक फ्लोरा फनालाई हामीले मास्नु सक्दैनौँ। त्यसले गर्दा त्यो मिनिमम रिक्वायरमेन्ट जुन चाहिँ हामीले एक्वाटिक फ्लोरा फनाको लागि छोड्नुपर्छ, त्यो छोडेर म्याक्सिमम पर्मिसिबल लिमिटको चाहिँ हामीले यता खोला फर्काएर पानी गान्तोकलाई डल्लै ल्याउँदैछौँ। तर पनि हाम्रो पानी कन्जम्सन हाई, पपुलेसन हाई भएकोले गर्दा चाहिँ पानीले दुई दुई टाइम दिनु पुऱ्याउनु साह्रो पर्दैछ। अहिले तपाईँहरूलाई म फोटोग्राफ्सहरू पनि देखाएर यो एभिडेन्स अलिकति तपाईँहरूलाई सेयर गर्छु। र मेरो यही बिन्ती छ, हाम्रो सबै घर परिवारमा सबै कन्ज्युमरहरूले कन्जम्सन घटाइदिनुहोस् र वेस्टेजेसहरू छ भने त्यो पनि घटाइदिनुहोस्। र जस जसको घरमा बलकक छैन र उहाँहरूको ट्याङ्की हामीले धेरै हामीलाई कम्प्लेनेन्टहरू आउँछ, "सर, पल्लो घरमा त ट्याङ्की ओभरफ्लो भएर गइरहेको छ त, हाम्रोमा त कम्ती आउँदैछ त।" किनभने हाइड्रोलिक हाम्रो एलिभेसन घट्दै गएपछि त्यो लोवर बेल्टकोले पानी अलिक बेसी पाउँछ, हायर बिल्डिङले कम्ती पानी पाउँछ। त्यो हुँदा चाहिँ तल्लो बिल्डिङले बलकक लगाइदिएर, फ्लोट भ्याल्भ लगाइदियो भने चाहिँ माथिल्लो बिल्डिङमा पानी चढ्दैन, किन हाम्रो इन्टिग्रेसन जुन चाहिँ चेम्बर पोइन्ट एकै एकै लेभलमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म सबैलाई बिन्ती चढाउँछु, तपाईँहरूले बलकक लगाइदिनुहोस्, फ्लोट भ्याल्भ लगाइदिनुहोस्। त्यसले गर्दा अरू घरहरूमा पनि पानी पुग्नु जान्छ। र अब हाम्रो टिमहरूले यो वेस्ट डिटेक्सन, पानी त्यसरी खुर्मास गरेको त्यस्तोहरूको लागि चाहिँ हाम्रो टिमहरूले चाहिँ मतलब इन्सपेक्सनमा हिँडिरहनुहुन्छ र त्यो वेस्टेज भएको हाम्रोमा डिटेक्ट भयो, कहीँबाट कम्प्लेन भएर हामीले त्यसको एभिडेन्सियल रेकर्ड पायो भने चाहिँ हाम्रो Water Supply and Water Charges Act 2025को section 7, 8 र सेक्सन 15 अनुसार चाहिँ हामी थुप्रो पेनल्टीहरू लाउने हाम्रो प्रावधान छ। त्यो गर्नु नपरोस्, हामी त्यही बिन्ती चढाउँछौँ, तपाईँहरूले आफै कन्ट्रोल गरिदिनु भयो भने राम्रो हुन्छ। र यो गान्तोकको तपाईँहरूलाई म अलिकति फोटो, यो रातेछु रिभरको यो छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होला। यो छ हाम्रो, यो जुन चाहिँ रातेछु रिभरको इन्टेक पोइन्ट हो। यो इन्टेक पोइन्टमा हामीले खोलालाई बारेर चाहिँ तपाईँको हाम्रो इनलेट ग्रिड च्यानलपट्टि पानी डाइभर्ट गरेर हालेको छौँ। र यति नै हो रिभरमा भएको पानी, अब योभन्दा बेसी पानी छैन। गान्तोकको सोर्समा जुन पानी छ, यति नै छ। यही पानी हामीले बाँडेर मिलेर खानुपर्छ। र अर्को दुईवटा फोटोग्राफ देखाउँछु तपाईँहरूलाई, सिजनल भेरिएसन कसरी हुँदैछ। यो तपाईँले यो फोटो हेर्नुभयो भने यो हाम्रो सेप्टेम्बरमा खिचेको फोटो हो, जहाँ चाहिँ पानीको प्रेसर पनि तपाईँले देख्नुहुन्छ, पानी पाइप भरिएर आइरहेको छ। यो हाम्रो फोर्थ पाइल ब्रेक प्रेसर ट्याङ्कको फोटोग्राफ हो, जहाँ चाहिँ हाम्रो यो पानी गान्तोकको लागि आउँछ। यो तपाईँको सेप्टेम्बरमा हेर्नु भने यो पाइप फुल्ली प्रेसराइज भएर एकदम यो मतलब पानी छिमाउनै नसक्ने हिसाबले यो त सेतो आइसक्रिम जस्तो भएर चाहिँ यो पानी झरिरहेको छ, यति हाई प्रेसरमा छ। अब अहिले हाम्रो यो 9 तारिक फेब्रुअरीमा खिचेको फोटो हो। यो हेर्नुहोस्, रातेछुमा भएको सबै पानी हामीले ल्याउँदाखेरि पनि पानी आधी आधी मात्रै छ पाइपमा, र पाइप यो ड्रपलेट्स जस्तो पारेर झर्दैछ, जबकि यहाँ चाहिँ फुल प्रेसर एकदम एक्सिलेटर हाँकेर आएको जस्तो छ, वेयरएज यहाँ चाहिँ त्यस्तो छैन र पानी नै कम्ती छ अब अहिले सोर्समा हाम्रो। यो तपाईँहरूलाई म यो अवगत गराउन चाहन्छु। र अझै हजुरहरूलाई यो जानकारी भएकै हो कि साइन्टिस्टहरूले, इन्जिनियरहरूले ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको कारणले गर्दा वाटर सोर्समा स्क्यारसिटी आउने सम्भावना पहिल्यैदेखि एन्टिसिपेट गर्नुभएको थियो, पहिल्यैदेखि उहाँहरूले भनिरहनु भएको थियो। र यो कुरालाई ध्यानमा राखेर, सिरियसली ध्यानमा राखेर सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ सरले को डाइरेक्सन भयो तथा अनरेबल मिनिस्टर PHED van Sonam Lama सरको गाइडेन्समा अल्टरनेट वाटर सप्लाई सिस्टम भुसुक खोला साइडबाट गान्तोकमा ल्याउनुको लागि एडिबी फन्डिङको अन्तर्गत यो एडभान्स स्टेजमा छ। यसको एप्रुभल्सहरू एडिबीबाट भएर आएर यसको बिडिङ डकुमेन्ट बनिँदैछ र यो मार्चभित्रमा यसको टेन्डर भइहाल्छ। र यो पानी आएपछि चाहिँ के हुन्छ भने यो पानीले तादुङ र लोवर बेल्टलाई हामीले दिनु सक्यो भने रातेछुबाट आएको पानीले चाहिँ उँभो उँभो गान्तोकको कन्ज्युमरलाई मात्रै केटर गर्दाखेरि चाहिँ पानी त्यहाँदेखि पुगीसरी भएर जान्छ। र त्यो पनि गभर्मेन्ट एकदम सिरियस भएर यो पहिल्यैदेखि नै यसको डाइरेक्सन भएर चाहिँ यसमा काम अहिले एडभान्स स्टेजमा पुगिसकेको छ, अब टेन्डरको स्टेजमा छ। यो अल्टरनेट सोर्सबाट पानी अब आउँछ त्यहाँदेखि। र अन्तमा म जिम्मेवार प्रयोग र सामूहिक प्रयासको मार्फत कलेक्टिभ रिस्पोन्सिबिलिटीसँग हामीले यो क्रिटिकल फेज ओभरकम गर्न सक्छौँ र प्रत्येक घर वरिपरिका लागि समान पहुँच सुनिश्चित गर्न सक्छौँ। We can ensure equitable distribution only with the cooperation of the people. र जसकोमा वेस्टेज हुँदैछ, जसले पानी ओभरड्र गर्नुहुँदैछ, तपाईँहरूले कन्ट्रोल गरिदिनुहोस्, किन पानी भन्ने कुरा चाहिँ सबैलाई चाहिन्छ। र यो जानकारी र अपिल सार्वजनिक हितमा जारी गरिँदैछ। धन्यवाद। Thank you.
यो विगतको वर्षहरूभन्दा पानीको उपलब्धता घटेको हो कि उपभोक्ताहरूको सङ्ख्या बढेको हो कि?
यो हाम्रो यो प्रोग्रेसिभ डेभलपमेन्ट यो अब देशमा चाहिँ तपाईँको दुइटै भइरहेको छ। एक त हाम्रो ग्लोबल इन्डस्ट्रियलाइजेसनको कारणले अब चाइनामा फ्याक्ट्री ठुल्ठुलो बनिँदै होला, तामिलनाडुमा बनिँदै होला, कता त्यसले पनि ग्लोबल वार्मिङ भएर त्यो क्लाइमेट चेन्जको इफेक्ट चाहिँ सिक्किमले पनि हामीले महसुस गर्छौँ, हामीले भोग्नुपर्छ। गर्दा हाम्रो अहिले हेर्नुहुँदैछ विन्टरहरू अलिकति सिफ्ट भएको जस्तो देख्छौँ, मनसुनहरू अलिकति बेला फेरोसियस भएको, एकदमै कडा भएको तर कम्ती समयको लागि भएको जस्तो त्यो बारेमा महसुस गर्दछु। र पानीको सोर्स पनि हाम्रो अब ग्लोबल वार्मिङको कारणले गर्दा सुक्दै जाँदैछ। यता सोसियो इकोनोमिक एक्टिभिटी गभर्मेन्टको कतिवटा प्लान्स एन्ड प्रोग्राम्सले इम्प्रुभमेन्ट ल्याउँदाखेरि गान्तोकमा पपुलेसन पनि एकदम बढेर जाँदैछ। त्यसले गर्दा चाहिँ अब यता त सप्लाई कम्ती भयो, यता डिमान्ड बेसी भयो गर्दाखेरि त्यसले गर्दा चाहिँ अब हामीले अब हाम्रो बेल्टहरू टाइटन गरेर अलिकति कम्ती कन्ज्युम गरेर नै हामीले चल्नु सिक्नुपर्छ। जस्तै अब बर्खा मासमा त हाम्रो पानी प्रशस्तै थियो, अब हामीलाई नै बानी भएको छ, अलिकति अलिकति फुर्मास गर्ने बानी भएको छ भने त्यो चाहिँ हामीले अहिले यो विन्टर सिजन स्पेसली अब यो चैत वैशाख यो मार्च अप्रिलमा त निकै सिरियस भएर जान सक्छ यही पारा भयो भने। तर अब हामीले इन्सपेक्सन टिम लगाएर यो wastage control, leak detection control यो हामी गरिरहेकै छौँ। तर अब सोर्सबाट कम्ती आएपछि हामीले बराबर सबैलाई दिनु पर्दाखेरि चाहिँ अब सबैले कन्जम्सन पनि घटाउनु जरुरी नै छ।
सर, एउटा कुरा नि, फर्स्टली त अब रातेछुबाट आएको पाइपलाइन कति छ र कति डिस्टेन्स कभर गर्दैछ, एउटा कुरा है। सेकेन्डली, कतिवटा मेन ट्याङ्क छ, जस्तो तपाईँले देउरालीमा भन्नुभयो पानी हाउसवाला, माथिको ट्याङ्की हो।
हजुर, हजुर।
त्यस्तो कतिवटा ट्याङ्की छ? एन्ड थर्डली, डोमेस्टिक र कमर्सियलको तपाईँहरूकोमा डिफ्रेन्सिएसन छ कि कतिवटा हाउसहोल्ड्समा कति पाइप जाँदैछ अनि कति होटल्स र अदर इस्टाब्लिसमेन्ट्स, इभन स्कुल्सहरूमा चाहिँ कतिवटा लाइन जान्छ, त्यसको अलिकति डेटा नै दिनुभयो भने राम्रो हुन्थ्यो कि।
त्यो डेटा त आज त मैले बोकिनँ, तर हाम्रो रेभेन्यू सेलमा त्यो डाटा रेडी हुन्छ। तपाईँको टोटल हाम्रो 16,000 कन्ज्युमर्स होला गान्तोकको, त्यस्तो लाग्दैछ मलाई। त्यसमा होइन, कन्ज्युमर जुन कनेक्सन हाम्रोमा लिएको छ, हाउसहोल्ड चाहिँ तपाईँको के छ भने अब एउटा बिल्डिङमा पाँचवटा हाउसहोल्ड छ भने पनि कनेक्सन एउटै लिएको छ भने चाहिँ एउटै कनेक्सन गरिन्छ। हाम्रोमा चाहिँ कन्ज्युमरको कनेक्सन नम्बरको हिसाबले र कमर्सियल कनेक्सन कतिवटा छ, डोमेस्टिक कन्ज्युमर कतिवटा छ, त्यो डाटा पाइहाल्छ। र रातेछुदेखि जुन चाहिँ सेलेपसम्म आउने चाहिँ हाम्रोमा दुईवटा चाहिँ 350 mm लाइन छ, एउटा पुरानो कास्ट आइरनको, त्यो पनि 350 mmकै लाइन छ। त्यहाँदेखि 8 इन्चीको दुईवटा लाइन छ, एउटा 6 इन्चीको लाइन छ। र मेन हामीलाई फिड गर्ने चाहिँ दुईवटा त्यो 350 mm 12 इन्चीको लाइनहरू हो। त्यो टोटल तपाईँको 17 किलोमिटर लामो छ रातेछुदेखि सेलेप ट्याङ्कीसम्म चाहिँ। र टोटल ट्याङ्क हाम्रो क्यापेसिटी त अब भिन्न भिन्दै जोनमा भिन्न भिन्दै साइजको छ, त्यो डाटा त हाम्रो डिपार्टमेन्टबाट हामी तपाईँलाई सेयर गरिदिइहाल्छौँ। र ट्याङ्क हाम्रो मोर देन 30 ट्याङ्क छ अल ओभर गान्तोक। र एक्ज्याक्ट डाटा दिनुको लागि चाहिँ मैले तपाईँलाई त्यो अफिसबाटै हाम्रो जुन चाहिँ जिआइएस सेल छ त्यसबाट निकालेर तपाईँलाई म दिन सक्छु।
सर, यसमा हामीले अल्टरनेटिभमा ग्राउन्ड वाटर सोर्सको केही छ सिक्किममा प्रोभिजन, गान्तोकमा स्पेसिफिकली?
अब ग्राउन्ड वाटरको चाहिँ अरू सिटिजहरूमा त ग्राउन्ड वाटर एक्सट्र्याक्सन गरेर उहाँहरूले गरिरहनु भएको छ, सायद उहाँहरू ग्राउन्ड वाटर एक्टहरू होला। र हाम्रोमा चाहिँ अहिले अब ग्राउन्ड वाटरको युजमा चाहिँ कुनै त्यस्तो एक्ट बनेको जस्तो लागेन। यसको चाहिँ अब एप्रोप्रिएट डिपार्टमेन्ट चाहिँ वाटर रिसोर्सेस डिपार्टमेन्ट हो, जसले चाहिँ एन्टायर वाटरको सब्जेक्ट म्याटर उहाँहरूले डिल गर्नुहुन्छ। र अब सुन्नमा आउँदा त कतिवटा लोवर लाइङ बजारहरूमा जस्तै रम्फूमा भयो, जोरथाङमा भयो, माझीटारमा भयो, ग्राउन्ड वाटर एक्सट्र्याक्सन गरेर पनि कतिजनाले अब उहाँहरूको अगमेन्ट गरिरहनु भएको छ अरे। तर अब गान्तोकमा चाहिँ कति के छ त्यस्तो हामीलाई डाटा छैन त्यसको एभाइलेबल।
सर, गभर्नमेन्ट अफ इन्डियाको डेटा अनुसार 91% वाटर सप्लाई छ सिक्किममा भनेको छ नि त है, वान अफ the highest हो। तर पनि सिक्किमको धेरैवटा ठाउँमा टाइमली वाटर सप्लाई छैन र गान्तोकलाई कन्सिडर गर्दा गान्तोकमा बोथ फ्यामिलीज are working हुन्छ है, र एउटा फिक्स टाइमिङ नभएको गुनासो पनि अघि आएको छ। साथै वाटर ट्याङ्कको जुन चाहिँ प्राइस छ धेरै महँगो भएको, कसैले 3500 भन्छ त कसैले 4000 भन्छ, र यसमा के रेगुलाइजेसनहरू तपाईँहरूको थ्रुबाट हुन्छ?
अब वाटर ट्याङ्करको रेटहरू त प्राइभेट इन्डस्ट्रीमा हामीले त्यसमा रेगुलराइज गर्नु सक्छ सक्दैनौँ, हामी कानुन अनुसार त्यो हामी ल डिपार्टमेन्टसँग सल्लाह गरेर त्यसको अगाडि बढाउँछौँ। तर जुन चाहिँ अब पानीको जुन चाहिँ डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब तपाईँहरूलाई याद भएकै कुरा हो, अप्रेल 1 तारिकदेखि हाम्रो सेन्सस एक्टिभिटिज हुँदैछ र पानी हामीले इन्जिनियरले डिजाइन गर्नुपर्दा चाहिँ अलिक लामो भएर जान्छ होला, म तपाईँहरूलाई तर यो भन्नु सायद जरुरी छ जस्तो लाग्यो। कुनै पनि इन्फ्रास्ट्रक्चर हामीले डिजाइन गर्दा चाहिँ त्यसको सर्टन पर्मिसिबल, एडमिसिबल त्यसको डिजाइन क्राइटेरिया हुन्छ। र अब 20 घरलाई पानी ल्याउनु पर्दा चाहिँ हामीले त्यो 20 घरमा कतिजना मान्छे बस्छ, कति पपुलेसन हुन्छ, त्यो अनुसारले हामीले पाइपको डायमिटर डिजाइन गर्नुपर्छ। 2 इन्चीमा ल्याउने कि 3 इन्चीमा ल्याउने कि 12 इन्चीमा ल्याउने कि 1.5 इन्चीले नै हुन्छ कि, त्यो चाहिँ डिजाइनले क्यालकुलेट गरेर हाम्रो निस्किन्छ यति इन्चीको पाइप यति मान्छेलाई चाहिन्छ भनेर। अब गान्तोकको हामीले चाहिँ डिजाइन गर्दाखेरि चाहिँ एन्टायर सिटीको पपुलेसन हामीले सेन्ससबाट निकाल्नुपर्छ। That is the only authentic data. अब सेन्सस डाटा हेर्नुभयो भने 2011को सेन्सस डाटामा गान्तोकको पपुलेसन लगभग 1 लाख छ, त्यसलाई इन्टरपोलेट गरेको अहिले मोटामोटी 1,50,000 1,60,000 आउला। रिसेन्टली डेस्मेबाट पनि एउटा सर्वेक्षण भयो, त्यसमा गान्तोकको पपुलेसन चाहिँ अब 1,12,000 कति देख्दैछ। अब सेन्ससको इनुमरेसन टाइममा, त्यसरी सर्वेको इनुमरेसन टाइममा चाहिँ हाम्रो पपुलेसन डाटा करेक्ट आउँदैन। के हुँदो रहेछ भने चाहिँ मैले प्र्याक्टिकली देखेको, जो इनुमरेटर आउनुहुन्छ घर मालिककोमा जानुहुन्छ, घर मालिकको डाटा इनुमरेट गर्नुहुन्छ, अरू किरायवालाहरू जो यहाँ बस्नु भइरहेको छ उहाँहरू चाहिँ रैथाने होइन, उहाँहरू त उतै हुन्छ के हुन्छ भनेर चाहिँ उहाँहरूको पपुलेसन क्याप्चर भएको हुँदैन। अब हामीले डिजाइन गर्दा चाहिँ total population into number of liters per person, that is the formula. भनेपछि पपुलेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्यालकुलेसनको फिगर भएको, this is the first figure that will affect the design of the pipeline. र म बिन्ती चढाउँछु तपाईँहरूलाई कि आउँदो सेन्ससमा चाहिँ तपाईँहरूले यो बेसिक निड्सहरूलाई इम्प्रुभ गराउनु छ भने चाहिँ सेन्सस इनुमरेटर आउनु हुँदाखेरि चाहिँ एन्टायर बिल्डिङमा 20 जना 30 जना बस्नुहुन्छ भने चाहिँ 20 जना 30 जनाकै डाटा तपाईँहरूले उहाँहरूलाई इनुमरेट गर्नु लगाइदिनुहोस्। नभएदेखि चाहिँ हाम्रो गभर्मेन्ट अफ इन्डियाको कुनै प्रपोजल जाँदाखेरि चाहिँ उहाँहरूले डाटा हेर्नुहुन्छ, डाटा हेरेपछि यति पपुलेसन इन्टु यति गर्दाखेरि चाहिँ यति आउँछ त, यति ल्याउनुलाई चाहिँ तिमीलाई यत्रो पाइप चाहिन्छ, ठुलो पाइप किन ल्याउनु, त्यो त भएन। जस्तै अब हामीले कुनै बिल्डिङ बनाउँदैछौँ अरे, त्यो बिल्डिङ एक स्ल्याब मात्रै छ भने हामीले चारवटा 16 एमएमको रड लगायो भने त्यो बिल्डिङ थामिहाल्छ, एक स्ल्याब त हो। र हाम्रो कुनै पनि इन्जिनियरले त्यसमा 8वटा रडको एस्टिमेट बनायो भने त हामी एप्रुभै गर्दैनौँ नि, यसमा त लाग्दै लाग्दैन, चारवटा रडले त एक तला थामिहाल्छ, किन 8वटा रड लगाएको भनेर हामीले एप्रुभ गर्दैनौँ। तर 6 तला 7 तला बिल्डिङ हो भने त्यसमा 12वटा रड लाग्ला। So depending on the design requirement, load condition, हाम्रो रड जसरी बिल्डिङमा लाग्छ त्यसरी हाम्रो पपुलेसनको लोड अनुसारले पानीको डायमिटरको साइज पनि डिफाइन हुन्छ। जति कम्ती पपुलेसन त्यति सानो पाइप लगाउनु हाम्रो डिजाइनले अटोमेटिक क्यालकुलेट भइहाल्छ। र हाम्रो सेन्ससमा चाहिँ म अब जनसाधारणलाई त्यही बिन्ती चढाउँछु कि अब सेन्सस एक्सर्साइजमा चाहिँ राम्रोसँग इनुमरेट गरिदिनुहोस्। जस्तै अब यहीँ हाम्रो मणिपाल यहाँ सरस्वती मन्दिरमाथि मणिपाल कम्प्लेक्समा हेर्नुभयो भने यो मणिपाल कम्प्लेक्स सुरुवातमा तपाईँको 500 बेडेड हस्पिटल भनेर भएको थियो, त्यहाँदेखि त्यहाँ नर्सिङ कलेज भयो, बिपिटी कलेज, फार्मा कलेज पनि के भयो, त्यो ठाउँको पपुलेसन मात्रै मोर देन 10,000 छ। अहिले तपाईँले पेसेन्ट, डक्टर, पेसेन्ट लोड, अरू स्टाफहरू सबै गरेर मोर देन 10,000 छ त्यो कम्प्लेक्सभित्र मात्रै। तर तर सेन्ससको मान्छे उहाँ इनुमरेसन गर्नु आउँदा चाहिँ उहाँहरू चाहिँ रैथाने पपुलेसन हुँदैन। जस्तै कुनै स्टुडेन्टको चाहिँ जेनरली एनुमरेसनमा आउँदैन, किनभने त उहाँ त 4 वर्ष बादमा त अर्को ठाउँ गइ त हाल्नुहुन्छ, यहाँको होइन भनेर उहाँलाई क्याप्चर भएको हुँदैन। तर स्टुडेन्ट त के छ भने नन पर्मानेन्ट भयो भने उहाँ त जाने बित्तिकै अर्को स्टुडेन्ट आइहाल्छ नि त, फेरि फर्स्ट इयरमा, फोर्थ इयरमा जान्छ, अर्को आइहाल्छ। गर्दाखेरि त त्यो त अलमोस्ट पर्मानेन्ट पपुलेसन जस्तै हो। त उहाँहरू चाहिँ डाटामा भएको छैन भने चाहिँ हाम्रो पाइपको डिजाइनमा फेल हुन्छ। गर्दाखेरि अब पानी हामीले एकजना मान्छेलाई दिनको 135 लिटरको डिजाइन गर्नु क्राइटेरिया गभर्मेन्ट अफ इन्डियाको नर्म्स छ। अब मैले मेरो घरमा पूजा छ या बिहाबटुलो छ भने चाहिँ मलाई चाहिँ बेसी पानी चाहिन्छ भने चाहिँ मैले एडभान्सदेखि नै त्यसलाई अलिक स्टोर गर्दै राख्नुपर्छ। त्यही दिन चाहिँ उहाँहरूलाई बेसी पानी दिनु मिल्दै मिल्दैन, किनभने एउटा सेक्टरमा हामीले पानी डाइभर्ट गरेर दियो भने अर्को सेक्टरलाई डिप्राइभ भइहाल्छ। हामी त त्यही चाहन्छौँ, रातेचुकबाट म्याक्सिमम् पानी ल्याएर सबैलाई बराबरी बाँड्नु सकौँ भनेर, कसैलाई बेसी पनि नहोस्, कसैलाई कम्ती पनि नहोस्। र हाम्रो चाहिँ अब तपाईँले जुन क्वेसन भन्नुभएको थियो, हाम्रो मेन चाहिँ पानीको टाइमिङहरूलाई चाहिँ मैले भनिहालेँ। अब पहिला दुई टाइमिङ दिँदाखेरि त हाम्रो सेट थियो, त्यति बेला कसैको कम्प्लेन पनि थिएन, पानीको टाइमिङ उहाँहरूलाई थाहा हुन्थ्यो, टकटक हुन्थ्यो। अब अहिले पानी घट्दाखेरि चाहिँ अब हामीले पनि ट्रायल एन्ड एररमा अप्टिमाइज गर्नुपर्छ त्यो टाइमिङ। अहिले हाम्रो टिमले हप्ता 10 दिनमा उहाँहरूले त्यो ट्रायल एन्ड एररमा अब यो सेक्टरलाई यति दिँदा उता डिप्राइभ हुँदैन, उता दिँदा यता डिप्राइभ हुँदैन भनेर चाहिँ उहाँहरूले गरेर चाहिँ त्यो टाइमिङ सायद भोलिसम्म हाम्रो डिस्ट्रिब्युसन टिमले त्यो सार्वजनिक गराइदिनुहोस् तपाईँहरूले। सायद त्यो ट्रायल एन्ड एरर अब त मोटामोटी सक्यो र एभ्री हामीले त्यसलाई हामी फेरि तपाईँहरूकै मिडियाकै थ्रुबाट हामी सबैलाई अवगत। तर त्यही हो, टाइमिङकोमा पनि के हुन्छ भने अब त्यो चाहिँ हार्ड एन्ड फास्ट चाहिँ कस्तो गर्नु भएन, के भने कोही बेला 10-12 मिनट, 15 मिनट ढिलो छिटो हुनसक्छ टाइमिङमा पनि। त्यो चाहिँ अब कोही बेला कहाँ भ्याल्भ लक भएर चाहिँ त्यसलाई मेन्टेन गर्नु पर्ला, खोलखाल पार्नु पर्ला। तर यो अब इन्फ्रास्ट्रक्चरमा रुटिन त्यस्तो एक्टिभिटिज भइ नै रहन्छ। अब गाडी घोडा जस्तै यो पाइपलाइनहरू पनि त्यस्तो हाम्रो भ्याल्भ्सहरू हुन्छ, मोटर्सहरू हुन्छ, कोही ठाउँमा सिल्टिङ भएर बसेको हुन्छ, त्यसलाई सफा गरेर मात्रै पानी छोड्नु सक्छ। कोही बेला ब्लकेज डेभलप हुन्छ, कोही बेला सकेटै खुस्केर गएको हुन्छ। सो हो, त्यस्तो सिचुएसनमा चाहिँ अब 10-15 minute, 20 minute timing up and down हुनसक्छ। तर हामी एकखेप त्यो तपाईँहरूलाई सार्वजनिक गरिसकेपछि जति सक्दो हामी त्यसलाई नै फलो गर्न ट्राई गर्छौँ।
र सर, पब्लिकको गुनासो पनि थियो कि पिएचई डिपार्टमेन्टको एउटा प्रपर इन्फर्मेसन सोर्स छैन है, कति बजी पानी दिन्छ, र तपाईँहरूले एउटा पर्मानेन्ट एउटा पेज या केही थ्रुबाट उहाँहरूलाई इन्फर्म गरिदिनु हुने भन्ने धेरै सोसियल मिडियामा यो कमेन्ट्सहरूमा थियो।
ए होइन, हाम्रो चाहिँ के छ भने एभ्री डिस्ट्रिब्युसन जोन, एभ्री सेक्सनमा चाहिँ हाम्रो चाहिँ त्यहाँको जेई साहब, एई साहबहरूले म्याक्सिमम् कन्ज्युमरहरूको, त्यहाँको काउन्सिलर सरहरूको सबैको वाट्सएप ग्रुप बनाएको छ। जस्तै यो तपाईँको यो 6 माइल एरियाको अलग्गै एउटा ग्रुप छ, जुन एकजना जेई म्याडमले हेर्नुहुन्छ। फेरि उहाँहरूले त्यही ग्रुपमा टक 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 रेडिमेड, तर जो जो ग्रुपमा हुनुहुन्छ उहाँहरूलाई मात्रै इन्फर्म पाउनुहुन्छ, तर त्यो इन्फर्मेसन चाहिँ अरूलाई पनि सेयर गरिदिनुहुन्छ। अब हाम्रो पनि पिएचई डिपार्टमेन्टको फेसबुक पेज छ र अस्ति 30 तारिक जनवरीमा पनि यो क्रिटिकल सिचुएसन आएर हामीले यसलाई कग्निजेन्स लिइसकेपछि चाहिँ 30 तारिक अप्रिलमा हामीले थ्रु आइपिआर डिपार्टमेन्ट गभर्मेन्टको फेसबुक पेजमा पनि हामीले एउटा जानकारी कम एपिल हामीले त्यति बेला पनि जनसाधारणलाई हामीले त्यो फ्लोट गरेको थियौँ, पब्लिस गरेको थियौँ। र कतिजनाले त्यो देख्नुभयो, देख्नु भएन। तर त्यति बेला पनि हामीले चाहिँ यस्तो यस्तो सिचुएसन हुँदैछ, क्रिटिकल हुँदैछ, तपाईँहरूले अलिकति वेस्टेजेस, अलिकति उयोहरू चाहिँ कन्ट्रोल गरिदिनुहोस्, ओभर कन्जम्सनहरू कन्ट्रोल गरिदिनुहोस्। अब पानी नै कम्ती आउँदैछ भने गाडी धुनु थाल्नु भएन नि। मतलब अचाहिँदो कुरा चाहिँ गाडी त पुछ्दा पनि भयो नि त, थाङ्ना भिजाएरै पुछ्दा पनि हुन्छ। खलखल पाइप लगाएर अब थुप्रो ठाउँ म देख्छु कतिजनाले चाहिँ पाइप लगाएर चाहिँ गाडी धोइरहेको हुन्छ। म त फोटो खिचेर केटाहरूलाई पठाएर दिँदा म त एक्सन लिइहाल्छु। तर त्यो अब हामी चाहिँ टिमै लगाएर चाहिँ इन्सपेक्सन गर्दा हामी गर्छौँ। र तपाईँको जुन टाइमिङको छ त्यो चाहिँ अब हामी जुन अहिले अब नयाँ हाम्रो टाइमिङ भोलि बेलुकासम्म सायद हाम्रो रेडी भइसक्छ होला, त्यो हामी हाम्रो फेसबुकमा पनि पब्लिस गर्छौँ, तपाईँहरूलाई पनि सेयर गरिदिन्छ।
तपाईँले त्यो वैकल्पिक स्रोत अब बुसुक खोलाको कुरा गर्नुभयो नि।
हजुर।
त्यो काम पुरा हुन चाहिँ कति समय लाग्ला, के छ सर?
त्यो त अब मैले भनिहालेँ, टेन्डरिङ फेजमा छ र बिडिङ डकुमेन्ट मोटामोटी रेडी भएर अहिले हिजो या आज बिहान चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको स्क्रुटिनाइजिङ र एप्रुभिङ टिममा पठाएको छ। प्रोजेक्टहरू सबै एप्रुभ भइसकेको छ। अब त्यसको बिडिङ डकुमेन्ट टेन्डर गर्दाखेरि चाहिँ के के क्वान्टिटी हाल्छ, कति कति हाल्छ, के के हाल्छ, त्यो स्कोप बनाएर चाहिँ त्यो एसियन डेभलपमेन्ट ब्याङ्कको टिमकोमा फेरि एप्रुभलको लागि पठाउनुपर्छ। त्यो एप्रुभल भएर आएपछि हाम्रो बाई मार्च चाहिँ हाम्रो बिड टेन्डर चाहिँ फ्लोट हुनुपर्ने। त्यहाँदेखि अब 1 महिना लाग्छ टेन्डर एक्सेप्ट गरेर त्यसलाई रेसनलाइज, त्यसलाई मोटामोटी फेरि एडिबीमा गएर फेरि फाइनल एप्रुभल कस्टको लागि आउँछ। त्यो सबै गर्नु मेबी अब 3 मन्थ्स लाग्नुपर्ने एडमिनिस्ट्रेटिभ एप्रुभल्सहरूलाई। आफ्टर that काम सुरु भयो भने लगभग 24 महिना त लाग्छ हजुर, 24 महिना त लाग्छ।
सर, एउटा कुरा नि, अहिले यो लाङ्जे एरिया जुन चाहिँ छ नि, त्यहाँतिर टुरिज्म एक्टिभिटी बढेको छ, हाउसहोल्ड्स बढ्दैछ है, सोलर, त्यसले कहीँ न कहीँ रातेचुलाई एफेक्ट गरेको जस्तो लाग्छ?
हजुर। रातेचुलाई चाहिँ अब हाम्रो टिम त यो हप्ता त कन्टिन्युस उहाँहरू गइरहनु भएको छ हो। हिजो अस्ति एभ्री डे नै अलमोस्ट जानुहुँदैछ कि। रातेचुमा चाहिँ के छ भने अब अहिले अब पानी परेको छैन र हाम्रो ड्राई त सिजन त भयो, यो एउटा कुरा छ। माथिको जुन चाहिँ एक्टिभिटीले त रातेचुलाई त डिस्टर्ब भएको छैन है। तर के हुन्छ भने अब हिजो राति मैले याद गरेको एकदमै टेम्परेचर डिप भएर एकदमै जाडो भयो, अघि बिहान पनि निकै जाडो भयो। अन्त त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो स्नोफेड सोर्सेसमा चाहिँ हिउँ जाम्यो भने चाहिँ पानी कम्ती मेल्ट हुन्छ र पानी कम्ती आउँछ। सो यो पानी परिदिँदाखेरि चाहिँ रेनफलै भइदियो भने चाहिँ अलिकति रिजेनेरेट हुन्छ मार्जिनली, त्यस्तो सिग्निफिकेन्ट त हुँदैन मार्जिनली। तर लो टेम्परेचरमा स्नोफल भइदिएर चाहिँ त्यहाँको स्नो मेल्ट नै हुनु छोड्यो भने त फेरि पानी पर्दाखेरि त्यो मतलब हिउँ परिदियो भने चाहिँ के अरे सोर्समा फेरि अझै पानी घटेर पनि जान्छ। सो यो चाहिँ अब प्रकृतिको नियम हो, अब यसलाई हामीले केही गर्नु पनि हुँदैन पनि, इन्भाइरोमेन्ट छ त्यति बेसी अब त्यो हस्तक्षेप नगरेकै राम्रो हो। जस्तो प्रकृतिले दिनुहुन्छ त्यही हिसाबले हामीले त्यसलाई सुचारू रूपले चलाउँदै लानुपर्ने हो।